हुन्छ अक्रो ममै तद दुर्लभम मन्य उत्तम श्लोक दर्शनम विषयात्मनो यथा ब्रह्म कीर्तनम शूद्र जन्मनम। अक्रूरजी महाराजले भन्नुहुन्छ, हेर मेरो कति भाग्य रहेछ, आज श्रीकृष्णलाई गएर मेरा हातले गएर लिएर आउनु पर्ने रहेछ, मेरो कस्तो दुर्लभ जन्म, कति महान जन्म रहेछ। आज राजाको सिपाही, त्यति ठुलो मन्त्री पदमा पुगेका सिपाहीहरूले, ठुला ठुला राजाहरूले, राजाका सेवकहरूले आफूले आफूलाई महान सम्झेका छन्। मेरो जन्म कति ठुलो घरमा भएछ, नीच योनिमा भए पनि मलाई कति ठुलो काम हराउनु भयो कंसले। आज म अधम भएर पनि भगवान कृष्णलाई लिन जाने काम यो कंसले मलाई हरायो। त्यस्ता परमात्मालाई विषय भोगीले कहाँ जान्दछन्? वासनामा बद्ध भएकोले कहाँ जान्न सक्छौँ हामी जस्ताले? म अधम छु र पनि मेरो दर्शन हुँदैछ। एउटा कुरा भन्छु मिठो, पहिले प्रेमले भन्नु न राधे राधे। तपाईँका हातबाट पुराण लाउन पाउनुभयो भने, तपाईँको गाउँमा पुराण लाग्न पायो भने, तपाईँको घरमा पुराण लाग्न पायो भने, तपाईँका छेउछाउमा मठ मन्दिर भयो भने, तपाईँले भगवानका सेवा गर्न पाउनुभयो भने सोच्नुहोस्, म एकदम अधम भएर पनि ठुलो राम्रो कर्म गर्न पाएछु भनेर खुसी हुनुहोस्। कतिजनालाई मठ मन्दिरमा पूजा गर्न मन लाग्दैन, जान मन लाग्दैन, किन? त्यो राज नबुझेर हो। आज भगवानलाई लिन जानका लागि आफूले आफूलाई भाग्यमानी सम्झिनुभयो। अक्रूर महाराजले यहाँ भन्नुहुन्छ, ममै तत दुर्लभम मन्य उत्तम श्लोक दर्शनम। आहा, यहाँ भन्नुहुन्छ भगवानको दर्शन हुने भयो, मेरो जन्म कति ठुलो सार्थक भयो। जसका हातबाट पुराण लाग्छ, जुन गाउँमा पुराण लाग्छ, जुन टोलमा पुराण लाग्छ, जुन समाजद्वारा पुराण लाग्छ, जुन घरमा भजन कीर्तन हुन्छ, जुन घरमा भगवानका नामका भजन गाइन्छ, जसका घरमा आँगनमा मन्दिर छन्, जसद्वारा मन्दिर बनियो, जान्नु म चान्चुने होइन रहेछ भनेर जान्नु। भगवानले म जस्तो नीच, म जस्तो अधम, म जस्तो नालायकलाई पनि कृपा गरेर आज यत्रो महान पुण्यको भागीदारी बनाउनु भयो भनेर आफूले आफूलाई नै सम्झिनुहोस्। आज विदुर अक्रूरजी महाराजले भगवानलाई यसरी नै सम्झिनु भयो। जो मनुष्य भएर भगवानको सेवा गर्दैन भनेदेखि त्यसलाई मूर्धा सिँगारेको जस्तो भनेर लेखेको छ भागवतमा। पहिले यास्त विरक्ता सबशोभना मता, जो मनुष्य भएर भगवानको भजन गर्दैन, कीर्तन गर्दैन, भागवत लगाउँदैन, सुन्दैन, अरूको सेवा गर्दैन, परोपकार गर्दैन भनेदेखि त्यो मान्छे कस्तो अरे भने नि, मान्छे मरो, मरेपछि मजाले नुहायो, नुहाएर राम्रा राम्रा कपडाहरू लगायो, कपडा लगाएर सुन चाँदीका गरगहना पनि लगायो, गरगहना लगाएर सेन्ट लगायो, अनि सुनको सिंहासनमा लगेर राखो, अनि निधारमा तिलक लगायो, तिलक लगाएर अनि ठुलो सिंहासनमा राखेर फुलको माला लाएर मुनिबाट हेर्दा जस्तो देख्छ त्यो मान्छे त्यस्तै हो। कुरो बुझ्नुभयो नि? मरेको मान्छेलाई सिँगार पेटार गरेर सुनका आभूषणले सिँगारेर सुनकै सिंहासनमा फुलको माला लाएर र हेर्दाखेरि त्यो मरेको मुर्दालाई जस्तो देख्छ त्यो व्यक्ति त्यस्तै हो। यास्तद्विरक्ताम सबशोभन मता, करले बताएको विदुरजी अक्रूरजी महाराजले भन्दै हुनुहुन्छ। त्यसैले मेरो निवेदन छन्, घरमा आँगनमा मन्दिर छ भने पूजा गर्न अल्छी नगर्नु। भाग्यवशले गाउँमा छिमेकीकामा छरछिमेकीमा पुराण हुने भयो, यस्तै आयोजना हुने भयो, ठुलो त्यहाँको पुजारी बस्न पाइयो, त्यहाँ पूजा गर्न पाइयो, सहयोग गर्न पाइयो, समाजको सेवा गर्न पाइयो, दुखीको सेवा गर्न पाइयो, परोपकार गर्न पाइयो भने म केही रछु भनेर जान्नु।
म भित्र ईश्वरले केही कुटकुट भरेर पठाइदिएको रहेछ भनेर त्यो कुरोलाई बुझ्ने प्रयास गर्नु। यहाँनिर भन्नुहुन्छ भगवानलाई भज्ने मान्छे, सहयोग गर्ने, परोपकार गर्ने पुण्यात्मा जीव हुँ म भनेर जान्नु। पुण्यात्मा। देवी पुराणमा एउटा मिठो कथा आउँछ, बताउँ, सुन्नुहोला। जसले शिवालय मन्दिर बनाउँछ, जसले मन्दिरलाई जमिन दान दिन्छ, जसले पाटी पाउवा बनाउँदछ, ती मनुष्यहरू रुद्रांश हुन्, रुद्रको शिवजीको अंश लिएर आएका। कुरो बुझ्नुभयो? जो मान्छेले पुराणमा भण्डारा खिलाउँछन्, गरिब दुखीलाई भण्डारा खिलाउँछन्, भोकोलाई नाङ्गोलाई लाउँछन् खिलाउँछन् भने देवांश ती देवताका अंश हुन्, देवता नै मान्छे भएर जन्मेका हुन्। कुरो बुझ्नुभयो नि? जो मनुष्य भगवानका भक्त भए, तपस्वी बने, ती ऋषि अंश हुन्, ऋषि अंश ऋषिहरू हुन्। जो कमाउँदै राख्दै कमाउँदै राख्दै गर्छन्, राख्नेवाला राक्षस हुन्छन्। कमाएर समाजलाई दिने, बाँडेर खाने, अरूको लागि गर्ने चाहिँ देवता, दिएर खाने देवता, राखेर खाने राक्षस। यो देवी पुराणमा छ, हजुरले गएर खोज्न सक्नुहुन्छ। बुझ्नुभयो नि? आमाको लुगा माथि फर्केर मुजा परेको छ, नङमा माटो जमेको छ, नङभित्र माटो जमेको छ, दाँत काला भएका छन्, कुकुरलाई नुहाई धुवाई छ, बाबुआमालाई नुहाई धुवाई छैन। कुकुरलाई डेली साबुन, स्याम्पो, पानी, अनेक प्रकारको यस आराम सुविधा गाडी घोडामा कुकुरलाई पुग्छ, घरको ओछ्यानमा कुकुरलाई पुग्छ। तर ती वृद्ध भएका बाबा आमालाई त्यो नङ निकालेर माटो कोट्याएर सफा गरिदिनु नि, खुट्टाको नङ काटिदिनु नि। त्यो आमाहरूको लुगाहरू हेर्नु खुम्चेर मुचुक्क भएको हुन्छ, त्यसलाई प्रेस गरेर चिटिक्क पारेर साडी लगाइदिनु, बाबाको प्यान्टहरू साडी प्रेस गरिदिनु, लगाइदिनु, नुहाइदिनु नि कुकुरलाई नुहाउने ठाउँमा। कुकुर भनेको जङ्गलको आजाद प्राणी हो। जङ्गलका बुवासा, अनेक प्रकारका बाघहरू कति खुसी छन्, कति सुखी छन्, यिनीहरू आजाद प्राणी हो। जुन घरमा कुकुरले सर्वत्र नाच्छ त्यो घरमा पितृ पनि प्रवेश गर्नुहुन्न, प्रमाण मसित छ, आचार संहितामा लेखेको छ यो कुरो गर। जुन घरभित्र कुकुरको आगमन हुन्छ त्यो घरमा लक्ष्मी बस्दिनुहुन्न। जुन घरमा मालिकलाई कुकुरले चाट्छ भनेदेखि त्यो घरको सम्पत्ति नष्ट हुँदै कम्ती हुँदै हुँदै जान्छ। कुकुरले एकपल्ट शरीरमा चाटेर छोइसकेपछि देवतालाई छुन पाइँदैन, नुहाउन पाइँदैन, पूजा गर्न पाइँदैन, देवताले पितृले दिएको पानी स्वीकार गर्नुहुन्न। यहाँबाट त्यसै बोलो भन्नुहुन्छ होला, त्यसको प्रमाण पुराणबाट निकालेको छ। किताबको नाम हो आचार संहिता। 18 पुराणका रहस्यहरूलाई निकालेर त्यो आचार संहितामा लेखेको छ। बाबाको श्राद्ध किन गर्ने, पिण्ड किन दिने, कुकुर किन नपाल्ने, घरभित्र किन कुकुर पाल्ने, बाहिर पाल्ने, भित्र होइन, घरभित्र होइन। कुकुरलाई नुहाउनुभन्दा पहिले बाबुआमालाई पनि राम्रोसँगले नुहाइधुवाइ गर्ने, दारी जुङ्गा बाबुआमाले देख्न सक्दैनन्, वृद्ध भएका हुन्छन्, काटिदिने, हिँड्न सक्दैनन् थरथर, तिनीहरूलाई डोर्याएर हिँड्ने। वृद्ध भएका बाबुआमालाई तीर्थयात्रा लाने, बुढाबुढी बाबुआमालाई तीर्थ लानु पर्यो भने छोराछोरीको शरीरबाट दाँतबाट पसिना बग्छ, बोक्नुपर्छ, हिँडेर लिएर हिँड्नुपर्छ भनेर 60-70 लाखको गाडीमा कुकुरलाई लिएर घुम्दा मजा आउँछ हो। बडा दुःखको कुरो छ। त्यस कारणले गर्दाखेरि मेरो निवेदन छ, घरभित्र श्राद्धको दिन कुकुर प्रवेश नगरोस्, कुकुरलाई छोएर पूजा नगर्नु त व्यर्थ हुन्छ। त्यसैले भक्तजन, आज भगवान कृष्ण गाईको गोठमा गाई शुभ कर्म के हुन्छ, प्रारब्धदेखि जोडिएर आउँछ। त्यो धोबीले हिजो पनि गाली गरेको थियो, आज पनि गाली गरो, ऊ मर्नु पर्यो। ती दर्जीले हिजो पनि राम्रा कपडा सिलाएर लगाइदिएको थियो, आज पनि राम्रा कपडा सिलाएर लगाइदिनु भयो। ती मालीले हिजो पनि भगवानलाई माला गाँथेर लगाइदिएको थियो, सेवा गरेको थियो रामा अवतारमा, आज तिनै रामा अवतारमा भगवानलाई माला, कृष्ण अवतारमा माला लगाइदिनु भयो। वाह! अब यही कुरो ल्याएर हाम्रो मनुष्य जीवनमा घटाउनुहोस्।
तपाईहरुले हिजो पुराण लगाएको थियो त आज लागिरहेको छ। माङ्लाबारी ग्रुप नारी शक्तिद्वारा हिजो होइन, पहिलो जन्ममा पुनर्जन्ममा पुराण लगाएको थियो, कथा सुनेको थियो, यसरी नै भण्डारा खिलाएको थियो, यसरी नै पण्डाल लगाएको थियो। त्यो प्रारब्ध यहाँ आयो, सँगै आउँछ। हिजो चोर हुने मान्छे अर्को जन्ममा चोरै भएर जन्मिन्छ। हिजो मता जडिया हुने मान्छे जड्यै भएर जन्मिन्छ। हिजो पुराण लगाउने मान्छे धर्म कर्म गर्ने मान्छे पुराणै लगाउँछन्। हिजो मठ मन्दिर बनाएर अर्को जन्ममा आउने मान्छे यहाँ मठ मन्दिर बनाउँछै बनाउँछ। हिजो दान गर्ने, पुण्य गर्ने, भण्डारा खिलाउने मान्छे आज आएर दान गर्छै गर्छ, भण्डारा खिलाउँछै खिलाउँछ। यो कथाबाट शिक्षा लिन सकिन्छ। प्रेमले भन्नु।